नेपाल सरकारले चाहिँ तत्कालीन टोपबहादुर रायमाझी मन्त्री हुँदाखेरि चाहिँ क्रिस्चियन महासङ्घसँग चाहिँ सम्भव के अरे क्रिस्चियन महासङ्घसँग चाहिँ त्यो के भन्छ त्यतिखेर तत्कालीन बसेको कमिटीले चाहिँ तत्कालीन वार्तामा बसेको कमिटीसँग चाहिँ सम्झौता गरेर क्रिस्चियनहरू चाहिँ क्रिस्चियन आयोग दिने, अनि त्यसपछि गएर चियानको गुठी के चियानको जग्गा उपलब्ध गराउने, अनि त्यसपछि चर्च दर्ता गर्ने भन्ने 3 बुँदे 6 बुँदे सहमति भइसकेको थियो। अनि 69 सालमा भएको कुरो आजसम्म पनि नहुँदाखेरि आज झन्डै 10 वर्ष बित्यो। आजसम्म राज्यले हामीलाई वास्ता नगरिसकेपछि उल्टो हाम्रो विरुद्धमा कानुनहरू बनाइयो। धर्मनिरपेक्ष राष्ट्रमा, लोकतन्त्र राष्ट्रमा जहाँ चाहिँ लोकतन्त्र भनेकै चाहिँ के हो भन्दाखेरि वाक स्वतन्त्रता हुन्छ, बोल्न पाइन्छ। जुन बोल्न पाउने ठाउँमा नै यस्तो कानुन बनाइयो कि मसँग एउटा किताबै मैले ल्याएको छु, मुलुकी ऐन। मुलुकी ऐन भन्ने पुस्तक छ। यो मुलुकी ऐन भन्ने पुस्तकमा चाहिँ के लेखिएको छ भन्दाखेरि तपाईँको मुलुकी ऐनमा चाहिँ धारा 155, 156, 157, 158मा के लेखिएको छ भने बोल्न पाइँदैन, प्रचार गर्न पाइँदैन, लेख्न पनि पाइँदैन, छाप्न पनि पाइँदैन, अनि कसैलाई चाहिँ धर्म परिवर्तन गर्न पाइँदैन। गर्यो भने चाहिँ चाहे राजी खुसीले गरोस्, चाहे त्यत्तिकै गरोस्।